आज हामीसँग कार्यक्रममा नेकपा एमाले धादिङका उपसचिव तथा धुनीबेसी नगरपालिकाका इन्चार्ज तथा महिला समाजसेवी उर्मिला रेग्मी रूपाखेती हुनुहुन्छ। उहाँसँग चाहिँ आज हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। आउँदै गरेको तीज अनि उहाँको राजनीतिक सामाजिक जीवन, पारिवारिक कुराहरू, अरू अरू कुरामा सामान्य कुराकानी गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
केही छैन, पारिवारिक काम, समाजसेवा, राजनीतिक क्षेत्र, सँगसँगै सहकारी क्षेत्र पनि छ।
हजुर हजुर।
सबै क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा व्यस्त छु।
कसरी व्यवस्थापन गरिरहनु भएको छ पारिवारिक जिम्मेवारी, राजनीतिक, सामाजिक अनि सहकारी पनि त्यत्तिकै राम्रोसँग व्यवस्थापन गरिरहनु भएको छ? अब कति महिला दिदीबहिनीलाई चाहिँ घरबाट निक्लिनै गाह्रो छ, भ्याइँदैन, सकिँदैन, जिम्मेवारीले हामी बाहिर निक्लिनै पाउँदैनौँ भन्नेहरू पनि हुनुहुन्छ। हजुरले चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
मुख्य कुरा त समय व्यवस्थापनको कुरा हो।
हजुर
आफूले यो हाम्रो चाहिँ हामी महिलाहरू, त्यसमा पनि हाम्रो अब विभिन्न घरायसी जिम्मेवारीसँगै सामाजिक राजनीतिक क्षेत्रमा हामी लाग्नको निम्ति हामीले आफ्नो घरको व्यवस्थापनलाई गरेर बाहिर निक्लिनुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि आफूले ती आफ्ना योजनाबद्ध कामहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ प्रमुख कुरा चाहिँ समय व्यवस्थापन नै हो।
हजुर
आफ्ना चाहिँ निर्धारित योजनाहरू हुन्छन्, निर्धारित कामहरू हुन्छन्, त्यो कामहरूलाई सिलसिलाबद्ध ढङ्गबाट चाहिँ अगाडि बढाइराखेको छु।
हजुर। अनि सहकारीमा नि त्यत्तिकै व्यस्त हुनुहुन्छ। सहकारीको कामहरू चाहिँ के कस्तो भइरहेछ? महिला सशक्तिकरणको क्षेत्रमा सहकारीले कसरी काम गरिरहेको छ?
सहकारी अब लामो समय, अहिले हामी अब 16औं वार्षिक साधारण सभा गर्दैछौँ असोजमा।
हजुर
लामो समय भइसकेको छ। हामी 2000 लगभग 2000 जना सेयर सदस्य दिदीबहिनीहरू चाहिँ सङ्गठित भइसक्नु भएको छ। वास्तवमा म सञ्चालकको अध्यक्ष हो। हामी सञ्चालकहरूले चाहिँ नीतिगत कुराहरूलाई नीति निर्माण गरिदिने र त्यो कार्यान्वयन गर्ने सन्दर्भमा सहजीकरण गर्ने भूमिका हुन्छ भने व्यवस्थापनको टिम त्यत्तिकै बलियो छ। त्यो बलियो व्यवस्थापन टिम भएको कारणले गर्दाखेरि सहकारीमा मैले त्यति धेरै आफ्नो समय खर्च गर्नु पर्दैन, भन्नेको मतलब अलिक कम खटे पनि हुन्छ।
हजुर हजुर
अहिले म सहकारीले चाहिँ नि हुन त बचत तथा ऋण सहकारी संस्थाहरूको काम भनेको प्रमुख काम बचत तथा ऋणकै परिचालनको काम हुन्छ। तथापि पनि हाम्रो आफ्नो संस्थाले चाहिँ महिला सशक्तिकरणको क्षेत्रमा महिलाहरूको नेतृत्व विकासको कुरा, महिलाहरूलाई कसरी आय आर्जनमा जोड्न सकिन्छ, उहाँहरूलाई सिपमूलक तालिमका कुराहरू, अब कृषि भेटनरीका तालिम लगायत उहाँहरूको अधिकार स्थापित गर्नको निम्ति हामी तालिमहरू प्रदान गरिराखेका हुन्छौँ भने उहाँहरूले लैजानु भएको ऋणलाई चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ त, एउटा कामको निमित्त ऋण लिने र अर्को काममा चाहिँ खर्च गर्ने जुन तरिकाहरू भइराखेको छ अहिले समाजमा, त्यसलाई चाहिँ नियन्त्रण गर्नको निमित्त हामीले ऋण सदुपयोगताको क्षेत्रमा पनि काम गरिराखेका छौँ।
हजुर हजुर
वास्तवमा तुलनात्मक रूपमा हिजोको दिनभन्दा आजको दिन परिवर्तनशील छ, परिवर्तन भएको छ। अहिले समाजमा एउटा भाष्य खडा गरिन्छ, देशमै पनि एउटा भाष्य छ, केही भएन, यति लामो समय केही गरेनन् भनेर नेताहरूप्रति, जुनसुकै खालका राजनीतिक नेताहरू, सामाजिक नेताहरूप्रति चाहिँ गाली गलौजको जुन भाष्य छ, हामी महिलाहरूको क्षेत्रमा भन्यो भने हिजोको दिनमा हामी नै हाम्रै बाल्यकाललाई हेऱ्यो भने अहिले तुलनात्मक रूपमा हामी अहिले निर्णायक तहमा नेतृत्व गर्न सक्ने भयौँ होइन।
हजुर हजुर
हिजो हाम्रा अग्रजहरूले चाहिँ महिला मुक्तिको आन्दोलन लड्नुभयो, त्यो आन्दोलनमा हामी पनि बचपनदेखि नै सँगसँगै लाग्यौँ र अहिले जागरण, एक खालको जागरणको युग चाहिँ समाप्त भएको छ, जागरण चाहिँ आइसकेको छ भने अब चाहिँ आर्थिक सशक्तिकरणलाई कसरी अगाडि लैजाने, अझै पनि राजनीतिक रूपमा, सामाजिक रूपमा महिलाहरूलाई नेता मान्नको निम्ति भनौँ न अलिक कम तयार हुनेछ हाम्रो समाज होइन।
हजुर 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 हजुर
महिलाहरू नेतृत्वमा गएको अलिकति नरुचाउने, महिलाहरूलाई नेता मान्नको लागि तयार नहुने, त्यस्तो खालको पितृसत्तात्मक सोच चाहिँ अहिले पनि यदाकदा हामी राजनीतिक क्षेत्रमा चाहिँ हामी देख्छौँ। तैपनि हामीले त्यो प्राप्त गरेको अधिकारलाई स्थापित गर्नको निमित्त हामी आफ्नो ठाउँबाट हामी आफू पनि र सँगसँगै हाम्रा दिदीबहिनीहरूलाई पनि त्यो निर्णायक भूमिकामा चाहिँ पुर्याउनको निम्ति अनवरत रूपमा लागिरहेका छौँ। म आफूले नेतृत्व गरेको सहकारीले पनि निरन्तर रूपमा महिला दिदीबहिनीलाई एउटा बचत जम्मा गर्ने माध्यमबाट उहाँहरूलाई बोल्न सक्ने र नेतृत्व तहमा पुर्याउन सक्ने भूमिकामा चाहिँ उहाँहरू पुग्नु भएको छ।
हजुर
हामी धेरै साथीहरू त्यही साना साना समूहबाट सहकारीमा आबद्ध हुँदै आफूलाई चाहिँ नि एउटा अगुवा महिलाको रूपमा विकास गर्नलाई सक्ने भएका छौँ। त्यो चाहिँ सङ्घ संस्था सहकारीहरूले चाहिँ यो क्षेत्रमा त्यत्तिकै भूमिका खेल्यो भने राजनीतिक दलले पनि आफ्नो क्षेत्रबाट भूमिका खेलिराखेकै छ।
हजुर
जुन महिलाहरूको चाहिँ नेतृत्व स्थापित गर्ने, महिला हरेक राज्यको हरेक संरचनामा चाहिँ 33% महिलाहरूको सहभागिता होइन, राज्यको चाहिँ नि अब अङ्गहरूमा चाहिँ नि प्रमुख उपप्रमुख मध्ये महिला रहने जुन व्यवस्था ल्यायो, त्यसले गर्दाखेरि महिलाहरूमा एक खालको उत्प्रेरणा पनि जागेको छ।
हजुर
सँगसँगै फेरि त्यो हाम्रो चाहिँ प्राप्त गरेको अधिकारहरू अब निर्वाचन ताक हेऱ्यो भने कुण्ठित पनि भइरहेका छन्।
हजुर
त्यहाँनिर अब गठबन्धन हुने, एलायन्स हुने, एलायन्स हुँदाखेरि त्यो महिला जहाँ जानु पर्थ्यो, जुन पदमा जानु पर्थ्यो, त्यो चाहिँ अलिकति अधिकार चाहिँ हाम्रो हनन भएको जस्तो हनन भएकै छ।
हजुर भएकै छ हैन।
अहिले हामीले हेऱ्यौँ भनेदेखि अब हाम्रै स्थानीय तहहरूमा पनि अब एकजना पुरुष एकजना महिला प्रमुख उपप्रमुख मध्ये हुनुपर्ने थियो नि त होइन, नीतिले त त्यो बोल्थ्यो।
हजुर हजुर
त्यो हामी अहिले त्यहाँ चाहिँ किन पुग्न सकिराखेका छैनौँ भने हिजो संविधानमा उल्लेख गरेको जुन चाहिँ व्यवस्था गरेको कुरालाई चाहिँ राजनीतिक दलहरूले भुल्नु भएको छ होइन।
हजुर
जित्ने नाममा, एलायन्स गरेको नाममा चाहिँ महिलाहरूको चाहिँ अधिकार कटौती पनि भएको छ।
हजुर
हामीले त्यसतिर राजनीतिक दलमा आबद्ध महिलाहरूले आवाज उठाउनु पर्ने ठाउँमा फेरि पनि हामी छौँ।
हजुर हजुर। यो महिला सशक्तिकरणको कुरा चाहिँ अलिकति चाहिँ गौण हुन्छ जहिले पनि, स्थानीय तहको या राष्ट्रिय निर्वाचन नै किन नहोस् होइन, हामीले पनि देख्दै आएका छौँ।
हजुर हजुर।
हामी जब पार्टीगत हिसाबमा प्रतिस्पर्धामा उत्रिन्छौँ, हामीले आफू महिला हो भन्ने कुरा चाहिँ अलिकति बिर्सिन्छौँ, या पार्टीले चाहिँ हामीलाई एउटा पोस्टको लागि मात्रै, पदको लागि मात्रै खडा गरिदिन्छ। हजुर पनि लामो समय राजनीतिमा सक्रिय भइसक्नु भएको छ, के लाग्छ तपाईँलाई चाहिँ, तपाईँले आफू संलग्न रहेको राजनीतिक पार्टीले चाहिँ महिला सशक्तिकरणमा कतिको भूमिका खेलेको छ, कतिको न्याय गरेको छ जस्तो लाग्छ?
होइन, तुलनात्मक रूपमा तुलना गर्दाखेरि म आबद्ध नेकपा एमाले पार्टी, हामी कुनै पनि एलायन्स हुँदाखेरि पनि महिला जानुपर्ने ठाउँमा महिला नै हाम्रो पार्टीले उठाएको छ होइन।
हजुर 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 हजुर
त्यो कुरा त फरक हामीले तुलना गर्न सक्नु पर्यो कि हामी जुनसुकै खालको एलायन्स भएको खण्डमा पनि जुन हाम्रो संविधान त नीतिले व्यवस्था गरेको कुरा त हनन गरेको छैन र सँगसँगै हाम्रा सङ्गठनहरूले, हाम्रा महिला सङ्गठनहरू, हाम्रो पार्टीमा पनि अहिले म नेकपा एमाले जिल्ला कमिटीको उपसचिव छु।
हजुर हजुर
उपसचिव चाहिँ त्यहाँ महिला 5 जना पदाधिकारीमा चाहिँ एकजना महिला अनिवार्य रहनुपर्ने हाम्रो विधान त व्यवस्था छ।
महिला अनिवार्य। हजुर हजुर
उपसचिव चाहिँ अनिवार्य गराइयो। अहिले हामी प्रतिस्पर्धाबाट सचिव अब खुल्लाबाट चाहिँ नि महिला नै सचिव हुनुभएको छ।
हजुर हजुर
हामी आफू पनि प्रतिस्पर्धामा चाहिँ भाग लिनको निम्ति तयार हुन सक्यौँ भनेदेखि होइन, तयार हामी छौँ भने हामीलाई त्यो वातावरण हाम्रो पार्टीले चाहिँ बनाइराखेको छ।
कतिको सक्षम हुन सक्यो। हजुर हजुर हजुर
र निर्वाचनमा जुन ठाउँमा निर्णायक तहमा महिला पुर्याउनु पर्ने जुन वैधानिक व्यवस्था हो, त्यो वैधानिक व्यवस्था कार्यान्वयन गर्नको निमित्त चाहिँ 100% भनौँ न हाम्रो पार्टीले चाहिँ त्यो अधिकार कुण्ठित हुने गरी काम गरेको छैन।
हजुर तपाईँ आफ्नो पार्टीबाट चाहिँ सन्तुष्ट नै हुनुहुन्छ यो विषयमा?
होइन, यो त अब अहिले हामीले हेरिराखेका छौँ त 74मा पनि हामीले निर्वाचन लड्यौँ हाम्रो पार्टीबाट।
हजुर हजुर
अब भनौँ न काहीँ प्रमुख काहीँ उपप्रमुख होइन, धेरैजसो उपप्रमुख महिला नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ नि निश्चित एउटा चाहिँ दुई पदमध्ये एक पद जाने ठाउँमा त पुरुषहरूले ओगट्नु भएको छैन होइन, महिलाहरू जानुपर्ने ठाउँमा त महिलाहरूलाई नै दिएको छ पार्टीले टिकट।
हजुर
यही मुद्दा हामी अरू पार्टीमा पनि कुरा किन गर्नु भएन भनेर अरू पार्टीका महिला सङ्गठनहरूलाई पनि हामी प्रश्न गरिरहेका छौँ।
हजुर
आफू आफ्नो सुनिश्चित भएको ठाउँमा एलायन्सको नाममा चाहिँ नि हाम्रो अधिकार कटौती हुँदाखेरि त बोल्न सक्ने क्षमता त हामी राजनीति दलमा आबद्ध महिलाहरूले, नेताहरूले राख्नु पर्यो नि होइन।
गर्ने मान्छेहरूसँग हुनु पर्यो। हजुर हजुर हजुर
यसले गर्दाखेरि चाहिँ फेरि पनि तपाईँले अघि जोड्नु भएको थियो, अब व्यवस्था परिवर्तन हुँदै जाँदाखेरि फेरि हाम्रो अवस्था चाहिँ उही ठाउँमा छ कि भन्ने खालको कुरा गर्नुभएको थियो।
हजुर अवस्था चाहिँ उही ठाउँमा हुने हो कि? हजुर
हामी सचेत चाहिँ हुनुपर्नेछ, हामी सचेत चाहिँ हुनुपर्नेछ।
हजुर
कुनै पनि खालको एलायन्सको नाममा महिलाहरूलाई जुन स्थापित गर्नको निम्ति व्यवस्था गरिएको ठाउँहरू चाहिँ अब पुरुषहरूले ओगट्न चाहिँ मिल्दैन।
हजुर।
यो त भयो समसामयिक विषय।
हजुर।
तिज नजिकै नजिकै आइसक्यो, हजुरलाई चाहिँ कतिको तिज लागिरहेछ?
अब तिज अब हाम्रो एउटा मौलिक संस्कृति बोकेको चाहिँ तिज होइन, नेपाली महिलाहरूको चाहिँ अब महान पर्व यो।
हजुर हजुर
अब विगतलाई हेऱ्यो भनेदेखि अब चेलीबेटीहरू तिजमा माइत आउने होइन, वर्ष दिनको तिजमा चाहिँ जसरी पनि माइत आउने, आफ्नो परिवार बुवा आमासँग सँगै रमाउने होइन, आफ्नो चाहिँ नि मौलिक अब गीत नाच होइन, मौलिकता झल्कने खालको चाहिँ जुन तरिकाबाट तिज हिजो हामीले मनाउँथ्यौँ हामी बच्चा हुँदाखेरि विगतमा भने अहिले चाहिँ अलिकति भड्किलो पनि भएको छ होइन।
हजुर
अहिले हामी देख्छौँ महिनौँदेखि चाहिँ फेरि तिज मनाउने होइन, त्यस्तो खालको पनि सुरु भएको छ।
हजुर।
हुन त हामी एकै दिन सबै जम्मा हुन नसक्ने, देखासेखी पनि छ होइन, गीतहरू पनि त्यत्तिकै अलि अश्लील खालका होइन, अलि भड्किलो खालको छ।
एक खाले यो देखा सिकी नै भएको छ क्या अहिले चाहिँ होइन? हजुर हजुर
अनि अहिले बिस्तारै चाहिँ यो भड्किलोपना चाहिँ हटाउनु पर्छ भन्नेतिर पनि जाँदैछ समाज।
हजुर।
अहिले तिज लाग्दैछ बिस्तारै।
अब एक खाले जमात चाहिँ कस्तो भइसक्यो भने तिजले समाजमा विकृति मात्रै भित्र्यायो, तिज चाड चाहिँ महिलाहरूको लागि तडक भडक गर्ने र देखाउने चाडबाड मात्रै भयो भन्ने जमात अलिकति बढिसक्यो हो कि हामीले मात्रै त्यस्तो अनुभव गरे हो कि भने?
यस्तो छ, हामीले तिजलाई तिज लगायतका चाडपर्वहरूलाई विगतमा हेर्ने हो भने महिलाहरूको चाहिँ मुद्दा स्थापित गर्नको निम्ति, आन्दोलन स्थापित गर्नको निमित्त, अधिकार प्राप्ति गर्नको निमित्त चाहिँ हामीले प्रयोग गर्थ्यौँ होइन।
हजुर हजुर
तिजकै अवसर पारेर हामीले विकृति, महिलाहरूमा भएको चाहिँ समाजमा रहेको विकृति विसङ्गतिको विरुद्धमा, महिलाहरूमाथि भएको अन्याय अत्याचारको विरुद्धमा चाहिँ नि आवाज बुलन्द उठाउने हिसाबले चाहिँ नि हाम्रा चाडपर्वहरू तिज, विशेष गरी तिजमा चाहिँ लोकगीत प्रतियोगिताहरू, बृहत सांस्कृतिक कार्यक्रमहरू चेतनामूलक ढङ्गबाट पनि गर्ने गरिन्थ्यो होइन।
हजुर। उठाउने चाड। हजुर
त्यो चाहिँ हाम्रो अधिकार स्थापित गर्नको निम्ति चाहिँ यो तिजलाई हामीले माध्यम बनाउँथ्यौँ भने अब बिचको समय हेऱ्यो भने चाहिँ अलिकति तडक भडक बढेको जस्तो आभास हुन्थ्यो।
हजुर हजुर हजुर
फेरि हामीले त्यसलाई एउटा लयमा लानुपर्छ, यसलाई चेतना स्तर बढाउने हिसाबले होइन, हाम्रो मौलिक चाहिँ हिजोको मौलिकता नभुल्ने गरी होइन, हाम्रो परम्परा संस्कृति नबिग्रिने गरी चाहिँ तिज मनाउनु पर्ने अवस्थामा हामी छौँ।
हजुर हजुर
हामी विगत लामो समयदेखि तिजको अवसर पारेर तिजकै दिन बृहत बृहत सांस्कृतिक कार्यक्रमहरू पनि हामीले गर्दै आयौँ होइन।
हजुर
अहिले पनि हामीले गत वर्ष हाम्रो संस्थाकै अगुवाईमा हाम्रो कलाकर्मी साथीहरूसँग मिलेर काम गऱ्यौँ भने योपालि फेरि हाम्रो माधवेशीमा अर्को समूहले कार्यक्रम बृहत कार्यक्रम गर्दैछ। ठाउँ ठाउँमा चाहिँ जुट्ने त्यो वातावरणहरू बनाइदिनु पर्ने रहेछ।
हजुर
हामीले एक दुई वर्ष माधवेशी एरिया कार्यक्रम गरेनौँ, शून्य भयो के।
हजुर
अहिले मान्छेलाई के छ, युट्युब हेर्ने, फेसबुक हेर्ने होइन, मोबाइल हेर्ने, घर घरमै बसेर चाहिँ अलिकति मनोरञ्जन लिने खालको भए पनि त्यो ठुलो कार्यक्रमहरूको चाहिँ अपेक्षा समुदाय आमा दिदीबहिनीहरूले गर्नुहुँदो रहेछ।
हजुर
त्यसैले तिजलाई हामीले भड्किलो नबनाउने गरी अलि सन्देश दिने हिसाबले आफ्नो मौलिकता नहराउने गरी मनाउनको निमित्त चाहिँ त्यो जागरण फेरि ल्याउनु पर्नेछ।
हजुर हजुर हजुर। सुरुवात त हामी आफैबाट गर्ने हो।
हजुर।
अब हाम्रो जुन लयमा अहिले बढिरहेको त्यो दर खाने, त्यसपछिबाट खुवाउने, अब एकै खालको ड्रेसहरू लाउने, एकै खालको गरगहना लाउने भन्दा त गर्ला नहुनेले ऋणै गरेर भए पनि गर्ने एक खाले चाहिँ चलन बढ्दो छ। यसलाई चाहिँ हामीले अलिकति महिला सशक्तिकरण वा चेतनासँग जोडेर त्यस्तो खाले कार्यक्रम गर्न चाहिँ कतिको सहज होला, के होला जस्तो लाग्छ हजुरलाई?
होइन, विगतमा हामीले गऱ्यौँ पनि, अहिले पनि धेरै ठाउँमा यस्ता कार्यक्रमहरू भइराखेको छ होइन।
हजुर
अलिकति सन्देश दिने तरिकाबाट ती कुनै पनि पर्व भनेको चाहिँ सबैको पर्व हो, यो हुने खानेको पर्व मात्र होइन, हुँदा खानेको पनि पर्व हो नि त।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अहिले जुन खालको एउटा ट्रेन बसेको छ होइन, त्यो ट्रेनलाई चाहिँ हामीले अब यो अर्थसँग जोडिएको कुरा छ।
हजुर
अब अर्को दिदीले चाहिँ जस्तो खालको लुगा लगायो, गहना लगायो, फेरि बहिनी अरू दिदीबहिनीहरूले पनि त्यही खालको चाहिँ प्रतिस्पर्धामा अब देखासेखी भनौँ या प्रतिस्पर्धामा जाँदाखेरि चाहिँ आर्थिक नभए पनि उहाँहरूलाई जसरी पनि त्यो खालको चाहिँ आवश्यकताहरू पुरा गरिदिनु पर्ने कारणले गर्दाखेरि अब परिवारमा विचलन आउने कुराहरू पनि हुनसक्छ होइन।
हजुर
अब फल्नाको यस्तो भयो मेरो भएन भन्ने खालको चाहिँ अब गलत मानसिकताहरू पनि विकास हुनसक्छ।
हजुर।
त्यसले गर्दाखेरि यो तिज सबैको पर्व हो, यो चाहिँ हुँदा खानेको पनि पर्व हो तिज।
हजुर।
त्यसैले यो प्रतिस्पर्धा देखावटी मा चाहिँ रम्ने भन्दा पनि आफ्नो अवस्था हेरिकन चाहिँ चाडपर्व मनाउने, अनि अब तिजमा हामी भोको बस्ने नाममा चाहिँ एकदमै निलाहार केही पनि नखाइकन भोको बस्छौँ, आफ्नो स्वास्थ्यलाई ख्याल गरिराखेका हुँदैनौँ होइन।
हजुर।
हामीले सँगै मिलेर काम गऱ्यौँ भनेदेखि त श्रीमान श्रीमती बिचको श्रीमानको लागि व्रत बस्ने भनेर हामी बसिराखेका हुन्छौँ, त भोको बसेर मात्रै हुने होइन नि त।
हजुर। हजुर।
श्रीमानप्रतिको माया भाव प्रेम भन्ने कुरा त हामीले अरू काममा साथ दिन सक्यौँ भने होइन।
हजुर।
अब
अहिले चाहिँ कस्तो भइरहेछ भने अरू बेला चाहिँ अब जसरी पनि अब यही तिजको प्रसङ्गलाई जोडौँ न, गरगहना चाहिँ साथीले जस्तो लायो लुगा होइन त्यस्तै लाउनु पर्ने, अनि अब त्यो त पारिवारिक हिसाबले आफ्नो जिम्मेवारी भन्दा बढी आश गरेको जस्तो देखियो झट्ट हेर्दा, अनि पछि चाहिँ अब तिजकै दिन भोको बसेर मात्रै श्रीमानको आयु लामो हुने, श्रीमानलाई सहज हुने त्यो त।
हो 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 हो। त्यसैले गर्दाखेरि हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गरेर चाहिँ नि चाडपर्व मनाउनु पर्यो।
हजुर। हजुर।
अर्को चाहिँ आफ्नो अवस्था के छ, अवस्था अनुसारको चाहिँ आफूले अरूको देखासेखीमा नलागिकन आफ्नो अवस्था अनुसारको चाहिँ चाडपर्व मनाउनु पर्यो होइन। कुनै पनि चाडपर्वले गर्दाखेरि आफ्नो पारिवारिक विचलन नहुने गरी, परिवारमा चाहिँ झैझगडा नहुने गरी, समाजमा चाहिँ विखण्डन नआउने तरिकाबाट चाहिँ हामीले चाडपर्व मनाउनु पर्छ।
हजुर।
अर्को अहिले भनेको चाहिँ हामी बाँच्यौँ भने त यसै हामी स्वस्थ रह्यौँ भने लामो समय बाँच्छौँ होइन।
हजुर।
त्यसैले गर्दाखेरि श्रीमानको मात्रै कुरा होइन, हामी परिवारका सबै सदस्यको स्वास्थ्यमा ख्याल गर्न सकौँ होइन।
हजुर।
एक आपसमा चाहिँ सहकार्य, सद्भाव, सहयोगको चाहिँ वातावरण सिर्जना गर्न सकौँ। हामीले चाहिँ नखाएर भोकै चाहिँ नि बसेर श्रीमानप्रतिको त्यो एउटा चाहिँ अब धर्म भनौँ न देखाउनुभन्दा हामीले चाहिँ सरसहयोग गरेर एक आपसमा चाहिँ राम्रो परिवार बनाउन सक्यौँ भने, स्वस्थ रहन सक्यौँ भने हामी लामो समय बाँच्छौँ।
हजुर।
लामो समय बाँच्यौँ भने आयु त यसै पनि बढिहाल्यो नि होइन।
बढिहाल्यो होइन।
स्वस्थ रह्यौँ भने आयु त यसै पनि बढिहाल्यो।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि यो निलाहार व्रत बस्ने कुरालाई पनि हामीले अलिकति सचेत भनौँ न, सचेतना दिनुपर्ने जरुरी छ। स्वास्थ्य बिगारेर होइन, फेन्ट भएर ढलिरहनु भएको हुन्छ, आफ्नो स्वास्थ्य ख्याल गरिराख्नु भएको हुँदैन। तर पनि यो फेरि हिजोदेखिको परम्पराले हामीलाई गाँजिराखेको छ। हाम्रो चाहिँ चाडपर्वभित्र भएको, हाम्रो चाहिँ परम्पराभित्र भएको गलत कुराहरूलाई चाहिँ हामीले सुधारेर लानुपर्छ होइन।
हजुर।
हामी मिडिया चलाउने साथीहरू अथवा सामाजिक कर्मीहरू, हामी राजनीतिक नेताहरू, हामी सबैले चाहिँ जागरण ल्याउने भनेको चाहिँ हामी स्वस्थ रहने होइन, आफ्नो अवस्था अनुसारको चाडपर्व मनाउने।
आफ्नो ठाउँबाट। हजुर।
बरु अब चाहिँ आर्थिक जागरणको, आर्थिक सशक्तिकरणको मुद्दाहरूलाई चाहिँ हामीले अलिक बढी उठाउनुपर्छ। र अघि यहाँले जुन हामीले तिजको पर्वबाट यो विकृति विसङ्गति हटाउने सशक्तिकरणको कुरा गर्न कतिको सकिन्छ भन्नुभएको थियो, हामी गर्न सक्छौँ।
हजुर।
हामी विभिन्न सङ्घ संस्था, राजनीतिक दलहरू छौँ, हामी जो जहाँ छौँ हामीले चाहिँ प्रतियोगितात्मक कार्यक्रमहरू पनि गर्न सक्छौँ, चेतनामूलक कार्यक्रमहरू पनि गर्न सक्छौँ।
हजुर।
अहिलेका जल्दा बल्दा सवालहरूलाई फेरि पनि हामी चाडपर्वको माध्यमबाट चाहिँ त्यो चेतना जागरण गर्न सक्ने अवस्थामा चाहिँ हामी हुन्छौँ।
हजुर। लाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा तिज पनि नजिकिँदैछ, केही भन्न चाहनुहुन्छ महिला दिदीबहिनीलाई या भनौँ समग्र समाजलाई?
हामी नेपाली महिलाहरूको, विशेषतः नेपाली महिलाहरूको यो महान पर्व हरितालिका तिज हो। यो तिजमा सम्पूर्ण दिदीबहिनीको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र सबैलाई शुभकामना भन्न चाहन्छु।
हजुर।
स्वस्थ रहौँ, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर चाडपर्व मनाउँ र देखावटी मा नलागिकन आफ्नो अवस्था अनुसारको चाहिँ चाडपर्व मनाउनको लागि अनुरोध पनि गर्दै यो यहाँ आएर आफ्नो धारणाहरू राख्ने जुन महत्त्वपूर्ण मौका दिनुभयो, यसको निमित्त म कृषि रेडियो को परिवार तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धन्यवाद है त।
हस्, धन्यवाद।